हाम्रो देशको नेताहरू, हाम्रो देशको पार्टीहरू, हाम्रो देशको सरकार, यी सबै गतिविधिहरू कुन ढङ्गले अगाडि बढेर गइराखेका छ, यसको चाहिँ नि भित्र कस्तो खालको करेन्ट छ, विध्वंस अथवा चाहिँ एउटा विरोधको चाहिँ ज्वालामुखी उठ्नेछ जस्ता कुराहरूको जानकारी राख्दैन। अमेरिकी दूतावासले युएसएड अन्तर्गत चाहिँ युथ काउन्सिलै बनाएका छन्, धेरै मान्छे छ होइन। अब यी मान्छेहरू सबै चाहिँ जेनजीका मान्छेहरू छन्। ती जेनजीका मान्छेहरू पनि करप्सनै कुरा गर्ने भने ती पनि करप्टेडै मान्छे त देखिन्छन्, किनभने ठुल्ठुलो गाडी छ होइन, लग्जरियस कार छ, मोटर बाइक छ, सबै त चढेर हिँडेका छन् त त्यहाँ। केही रिग्रेसिभ फोर्सेसहरू र होइन भारतकामा एउटै मात्रै शक्ति छैन नि, भारत पनि त हाम्रो जस्तै थरी थरीका छन्।
थरी थरीका शक्ति छन्।
ती थरीथरीका मध्ये केही शक्तिहरू चाहिँ होइन यो मुभमेन्टलाई अलि अर्कै रूप दिनको निम्ति पनि प्रयत्नशील छन्। संविधान ट्र्याकमा आएन भने नेपालमा चाहिँ एनआरकी हुन्छ होइन, नेपाल टुक्रा टुक्रा हुन नै सक्छ, आउन सक्छ ताकतहरू यहाँ परीक्षणका निम्ति पनि आउन सक्छन्। तर त्यति बेला मेरो चाहिँ अनुमान के हो भने चीन पनि आउँछ, त्यति बेला भारत पनि आउँछ। यहाँको सिस्टम, यहाँको चाहिँ पोलिटिकल लिडरसिप, पोलिटिकल पार्टिजहरूले हाम्रो निम्ति गराउन सकेन भन्ने पो आक्रोश हो त, देशकै विरुद्धको आक्रोश त छैन होइन। हास्य कलाकार जेलेन्स्की जस्तै मान्छे आउँछन् भन्ने मलाई लाग्दैन।
यहाँको विचारमा यो जेनजी आन्दोलन जुन मुभमेन्ट भयो हजुरलाई, यो मुभमेन्ट र भू राजनीतिको बिचको अन्तर सम्बन्ध कस्तो छ भन्ने लाग्छ?
पहिलो कुरा त अब यो जेनजी मुभमेन्ट भनेर जो आएको छ, यो आन्दोलन चाहिँ नि वास्तवमा हाम्रो देशको कुशासनले भनौँ न, शासन गर्नेहरूले सही ढङ्गको डेलिभरी नदिएको कारणले चाहिँ भएको हो। तर नेपाललाई अस्थिर बनाएर नेपालबाट चाहिँ नि धेरै आफ्ना उद्देश्यहरू पूर्ति गर्नका निमित्त अन्य शक्तिहरू पनि यहाँ चाहिँ क्रियाशील भएको हामी देख्छौँ। हुन त हामी नेपालीहरूलाई सधैँ एउटा किसिमको के भने आरोप जस्तो पनि लाग्ने गर्छ कि अब कुनै पनि मुभमेन्ट अथवा केही भइहाल्यो भने त्यहाँ बाह्य शक्तिको हात छ होइन भन्ने खालको कुराहरू पनि आउने गर्छ। त यस सबै चाहिने सामाजिक सञ्जालहरूको चाहिँ अफिससम्म पनि सूचना पुग्न सक्ने ढङ्गको सूचना जारी गरेर सामाजिक सञ्जाल जुन ढङ्गले सरकारले बन्द गर्यो त्यो एउटा चाहिँ ट्रिगरिङ पोइन्ट भयो, विस्फोट, एक ढङ्गको विस्फोटको रूपमा यो अगाडि गयो। त्यस कारणले गर्दाखेरि अब यो जेनजी मुभमेन्ट चाहिँ नि यसको धेरै प्रतिशत चाहिँ होइन नेपालकै सरकारको होइन इन्टरनल गभर्नेन्स होइन को कमजोरीको कारणले गर्दाखेरि उत्पन्न भएको हो। तर यो आन्दोलन फेरि यति धेरै यति व्यापक मात्रामा किन भयो होला होइन, कसरी चाहिँ यत्रो बिना चाहिँ आन्दोलन सशक्त ढङ्गले अगाडि बढाउन सक्ने जेनजी हाम्रो बने होइन, यसको पछाडिपट्टि चाहिँ हामीले अलि बढी मात्रामा व्याख्या गर्नुपर्ने हुन्छ। पहिलो कुरो त के हो भने अब यो हाम्रो देशमा चाहिँ नि यो जेनजीहरूलाई पनि जेनजी ग्रुपकै मान्छे जेनजीकै नाममा नभए पनि विभिन्न युथ काउन्सिलहरू, युथ फोर्सहरू, फन्डेड युथ फोर्सेसहरू, फन्डेड युथ काउन्सिल्सहरू छन्। त्यसरी बाहिरबाट चाहिँ फन्ड प्राप्त गरेका सङ्घ संस्थाहरूद्वाराहरूले पनि यो आन्दोलनलाई प्रेरित गरेको छ। कतिपय अवस्थामा चाहिँ नि हामी के देख्छौँ भने यो आन्दोलनमा त्यो रिग्रेसिभ फोर्सहरू पनि यो मौका चाहिँ नि हामीले सदुपयोग गरेर होइन यो इस्टाब्लिसमेन्ट भन्छ नि, नेपालको चाहिँ नि वर्तमान सत्ता, सरकार, संविधान होइन, यसलाई चाहिँ नि हामीले ध्वंस पार्न सक्छौँ होइन।
राज्य सत्ता
र नेपालमा एउटा चाहिँ नि केओस सिर्जना गरिदिएर होइन सबै शक्ति चाहिँ नि के अरे हामी सडकबाटै कब्जा गर्न सक्छौँ। त्यस्तो अवस्था हेरेर बस्ने पनि जमात पनि योसित संलग्न हुन पुग्यो। 23 गतेको जो जेनजी आन्दोलन थियो, घोषित आन्दोलन थियो, त्यो शान्तिपूर्ण नै आन्दोलन थियो होइन। तर त्यो आन्दोलनमा एक्कासी चाहिँ नि यो यस्तो यस्तो मास किलिङ भन्छु मैले त्यसलाई होइन, अन्धाधुन्द इन्डिस्क्रिमिनेट किलिङमा को रूपमा फायरिङ गरेर साना साना स्कुले बच्चाहरू जाने मारियो। यसले एउटा अर्को खालको सेन्टिमेन्ट आम नेपाली जनतामा पुग्यो होइन।
र अब हामी के देख्छौँ भोलिपल्ट भने तपाईँको भोलिपल्ट त जे जे गर्छ गर्न दियो, कसैलाई गोली नहाल भन्ने अवस्थामा पुर्यायो क्या। किन अघिल्लो दिनको गोली हानेर अघिल्लो दिनको मान्छे मारेको कारणले गर्दाखेरि मान्छेहरूमा, नेपाली जनताहरूमा अत्यन्तै ठुलो आक्रोश सिर्जना भएको थियो एउटा। यदि गोली हामीले जहाँ हानेको अरू धेरै मान्छेहरू मर्न सक्ने सम्भावना थिए, होइन। त्यस कारणले उनीहरूले अथवा नो सुटको अर्डर गरे होलान् भन्ने लाग्छ। त्यस कारणले हामी के देख्छौँ भने त्यत्रो देशको चाहिँ सम्पत्ति नै ध्वस्त भइराख्दाखेरि पनि सेना किन परिचालित भएन, सेनाले किन चाहिँ समयमै ध्यान दिएन भन्ने पनि अत्यन्तै ठुलो प्रश्न छ है। किनकि
यो कुरोलाई पनि जियो पोलिटिक्समा ल्याएर विभिन्न अड्कलहरू भइरहेको अवस्था छ।
त यो सब त त्यो सबै प्रश्नहरूले र यो चाहिँ नि तपाईँको जेनजीले मात्रै एकैचोटि देशव्यापी रूपमा यत्रो किसिमको विध्वंस गर्न सक्छ कि सक्थ्यो कि सक्दैन थियो भन्ने कुराले पनि के चाहिँ कुरा स्पष्ट पारेको छ भने यो भित्र केही न केही रूपमा चाहिँ भू राजनीतिको प्रभाव छ। भारतले नि नेपालमा काम गरिराखेकै छ, चीनले पनि नेपालमा काम गरिराखेकै छ, होइन, अमेरिकाले पनि गरिराखेकै छ। त्यसैले जुन जुन शक्तिहरू छ, क्षेत्रीय शक्ति भन्नुहोस् अथवा चाहिँ ग्लोबल पावर, यी पावरहरू चाहिँ के गर्छन् भने यस्तो सबै ठाउँहरूमा चाहिँ आफ्ना ताकतहरू पुर्याइराखेका हुन्छन् नि। त्यसलाई जुनसुकै शक्तिले जहिलेसुकै नै काम गरिराखेका हुन्छ है। र समस्या कहाँनिर हो भनेदेखि हाम्रो देशको समस्या हो। हाम्रो देशको नेताहरू, हाम्रो देशको पार्टीहरू, हाम्रो देशको सरकार, यी सबै गतिविधिहरू कुन ढङ्गले अगाडि बढेर गइराखेका छ, यसको चाहिँ नि भित्र कस्तो खालको करेन्ट छ, होइन, के खालको चाहिँ एउटा चाहिँ विध्वंस अथवा चाहिँ एउटा विरोधको चाहिँ ज्वालामुखी उठ्नेछ जस्ता कुराहरूको जानकारी राख्दैन, होइन। अब नेकपा माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ यो कुरा एक वर्षदेखि भन्दै आएछन्, सदनमा पनि भने, हामीले गरेको भ्रष्टाचार, हामीले गरेको बदमासीहरू जो सरकारले जुन ढङ्गले अहिले गरिराखेको छ, होइन, जसरी यो बिचौलियाहरूको माध्यमबाट सरकार बनेको छ, यसमा आम जनताहरू चाहिँ नि अत्यन्तै नाखुस छन्, होइन। उनीहरू चाहिँ नि कुनै पनि बेला विस्फोटन हुनसक्छ र त्यो विस्फोटनले तपाईँ हामी सबैलाई बढार्नेछ भनेर उहाँले चाहिँ पटक पटक भन्नुभयो, चेतावनी दिइराख्नु भयो, होइन।
चेतावनी दिइराख्नु भएको थियो
त्यहाँदेखि त्योभन्दा बाहेक अरूहरूले चाहिँ के भने यसलाई अत्यन्तै सानो रूपमा हेरे के, सानो है, केही हुँदैन, यो के छ र,
मिहिन तरिकाले यसलाई प्रचण्डजीको यही हो भनिराख्ने हो भन्ने भयो होला।
त्यसका त्यो खालले भनौँ न मिनिमाइज गरेर, किन विषयवस्तुलाई गम्भीरतापूर्वक चाहिँ सतर्कतापूर्वक र गम्भीरतापूर्वक शासन सत्तामा बस्नेहरूले लिएन, होइन। तर यसमा चाहिँ तपाईँको कुनै बाह्य शक्तिको चाहिँ के अरे भूमिकाले गरे हो भने त फेरि डर थियो। हामी त्यो निष्कर्षमा, म व्यक्तिगत रूपमा चाहिँ के निष्कर्ष छैन, छँदै छैन, हुँदै होइन बाहिर शक्तिको यसमा अथवा भू राजनीतिको यसमा प्रभाव पर्दै परेको छैन त होइन। तर जुन तहमा, जुन हदमा हामी नेपालीहरूले सोध्छौँ नि भू राजनीतिक प्रभाव हो, त्यो तहको भू राजनीतिक प्रभाव चाहिँ होइन। यो चाहिँ जियो पोलिटिक्स भनेको कस्तो हुन्छ भने कहाँनिर चाहिँ कसलाई कतैतिरको इन्ट्रेस्टमा, होइन, कसलाई फाइदा हुन्छ भनेर हेर्ने हुन्छ कि, त्यसमा त्यो चरणमा चाहिँ के अरे यो प्रवेश गरेर जान्छ बिस्तारै।
बजारको हल्ला के छ भने पहिले पनि टिकटक त प्रतिबन्ध भएकै हो र बिचमा खोलिएको हो, ऊ आएर यहाँ सूचीकृत भएपछि खोलिएको हो, प्रचण्ड प्रधानमन्त्री हुँदा त भएको थियो। बिचमा केपी शर्मा ओली एससीओ फोरममा भाग लिन जानुभयो अनि त्यहाँ परेडहरू भए, परेडमा उहाँको उपस्थिति पनि भयो सैनिक परेडमा, र ग्लोबल सेक्युरिटी इनिसिएटिभको कुरो पनि आयो जीएसआईको, नेपालले सिग्नेचर गर्यो र फर्केर आउन साथ यो मुभमेन्ट भयो भनेर यसरी यसलाई इन्टर रिलेसन बनाइरहेको छ बजारमा।
साँच्चै नै भन्ने हो भने अब केपी शर्मा ओलीको यो अहिलेको चाहिँ नि जुन भ्रमण हो त्यो चाहिँ कुनै एउटा राष्ट्रको प्रमुखले अरू राष्ट्रबाट गएर, जस्तो अघिल्लोचोटि चाहिँ केपी शर्मा ओली चीन भ्रमण जानुभयो नि, होइन, त्यो ढङ्गको यो चाहिँ नि टुर भ्रमण होइन, होइन। त्यसो भएको हुँदाखेरि यो एससिओको कारणले गर्दाखेरि अथवा त्यो परेडमा बसेको कारणले गर्दाखेरि भन्ने निष्कर्ष ठिक हो भन्ने लाग्दैन मलाई, बुझ्नु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यसका विपक्षमा रहेका चाहिँ नि होइन शक्तिहरूले नेपालमा यो चलखेल गराइदिए अनि त्यसपछि यो सत्ता हटाइदिए भन्ने होइन। तर जहाँसम्म एससिओ फोरम थियो, त्यो एससिओ भनेको साङ्घाई कोअपरेसन अर्गनाइजेसन 1990बाट सुरु भएको यो होइन। यो 2000तिर आएपछि नै बढ्यो। पहिला पनि त्यसलाई चाहिँ के गरेको थियो भनेदेखि यो 4-5वटा देशबाट सुरु भयो।
अनि यो बढ्दै गएर अहिले धेरै राष्ट्रहरू यसमा भएको छन्। यो एउटा खालको चाहिँ नि डेभलपमेन्ट ओरिएन्टेड होइन एउटा फोरम इनिसिएटिभ हो।
इनिसिएटिभ। हजुर,
यसमा चाहिँ भारत, रुस, चीन सँगै छन्। त्यसैले अब युरोपकै पनि अब देशहरू छ यसमा, त्यसको अफिस चिनमा छ होइन, एससिओको बेजिङमा छ। र त्यसको चाहिँ नि प्रत्येक वर्ष जस्तै चाहिँ के अरे सम्मेलन भएछ, त्यसको अध्यक्ष फरक फरक हुन्छ। अघिल्लो नै वर्ष चाहिँ के अरे भारत थियो होइन, त्यसपछि त्यो अजरबैजान भयो, त्यसपछि यसपालि चीन भयो। त्यसो भएर जाने हो यो एउटा ठुलो फोरम हो यो। हाम्रो नेपाल चाहिँ नि अहिले के छ भने त्यसको चाहिँ नि डायलग पार्टनर मात्रै हो। त्यसैले अब हामी यसलाई चाहिँ डायलग पार्टनर भनेको पर्यवेक्षकको रूपमा भाग लिने।
पर्यवेक्षक।
त्यसैले नेपालको प्रधानमन्त्री त्यहाँ जाँदा पर्यवेक्षकै हुन् होइन, त्यहाँ छुट्टै भाषण गर्ने कुरो नै आउँदैन। त्यसैले यसको स्ट्याटसलाई, यो पर्यवेक्षक स्ट्याटसलाई अब्जर्भर स्ट्याटसमा होइन लग्यो भने चाहिँ मिटिङमा भाग लिन पाउँछ। त्यो अब्जर्भर स्ट्याटसभन्दा माथिल्लो चाहिँ नि मेम्बर स्ट्याटस हुन्छ, एससिओको मेम्बर स्ट्याटस बन्यो भने होइन। त्यसैले अहिले एससिओको मेम्बर स्ट्याटस 9-10वटा छ। त्यो हो त्यो एससिओ भनेको, साङ्घाई कोअपरेसन अर्गनाइजेसन भनेको। त यस कारण एससिओ फोरममा गएर तपाईँलाई अघि भने जस्तो यो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा सही गरेर आएको होइन नेपालले।
यो विषयमा धेरै हङ्गामा पनि भयो, संसदमा पनि कुरा उठे।
संसदमा पनि आयो, ऊ पनि आयो।
अब ग्लोबल सेक्युरिटी फोरम
किनभने ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हामी पनि सदस्य हुन्छौँ भनेर नेपालले भाग लिएको छैन, सही गरेको छैन। त्यो किन भन्दाखेरि अब त्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ एउटा चाहिँ सेक्युरिटी वर्ड आयो, हामी नन एलाइन्ड कन्ट्री हो होइन, असंलग्न राष्ट्र हो। त्यसैले कुनै पनि राष्ट्रले अघि सारेको सेक्युरिटी होइन, सेक्युरिटीको चाहिँ के अरे अम्ब्रेलाभित्र, छाताभित्र चाहिँ नि हामी जान हुँदैन भन्ने एउटा मनस्थिति छ। यद्यपि ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर जो चाहिँ नि चिनले चाहिँ त्यहाँ प्रस्ताव गरेको छ त्यो मिलिटरी होइन भन्ने छ उहाँहरू होइन, उनीहरूको धेरै चाहिँ मिलिटरी पक्ष हुँदैन त्यसमा।
6वटा कमिटमेन्ट गरेछ, 6वटा।
अब मै त्यहीँ चाहिँ राजदूत भएर बस्दाखेरि पनि त्यसका 3-4 चोटि चाहिँ त्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ के हो, किन हामीले चाहिँ के अरे यो भनेको भन्ने स्पष्ट पार्न धेरै डिप्लोमेट्सहरूलाई, एम्बेसडर्सहरूलाई उनीहरूले बोलाएर पछि उनीहरूले एउटा बुकलेट पनि निकालेका छन् त्यस सन्दर्भमा।
भनेर चाइनाको भनाइ चाहिँ यो नेटो जस्तो अलायन्स होइन
चाइनाको भनाइ हामी यो होइन नेटो जस्तो होइन, अरू जस्तो चाहिँ यो मिलिटरी सम्बन्धित होइन यो भन्ने नै छ चाइनाको। त ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भन्ने चाइनिजहरूले सुरु गरेको जिडिआई भन्छ, त्यो जिडिआईको चाहिँ नेपालले समर्थन गरेको छ, नेपाल त्यसको पक्ष पनि हो। तर अब यहाँ तपाईँले सोध्नुभएको प्रश्न, अलि म अन्त त्यो डिटेलमा गएँ, तपाईँले सोध्नुभएको प्रश्न भू राजनीतिक त्यस कारणले होइन चीन गएका, चीनमा परेडमा भाग लिएका अनि
कारणले गर्दा 26वटा सामाजिक सञ्जाल ब्यान्ड भयो कि भएन भन्ने
आए, बन्द गरे, ब्यान भयो, ब्यान भएको कारणले भन्ने कुराहरू छन्। यो निमित्त कारण हो। त्यसो भएको हुँदाखेरि हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यो जेनजी आन्दोलनको दुई तिनवटा महत्त्वपूर्ण सन्देश छ। एउटा सन्देश चाहिँ यो लिडरसिप अथवा यो नेपाललाई शासन गर्ने शासकहरू सधैँ एउटै पिँढीका रहिरहे, पुस्तान्तरण भएनन्। यो सञ्चार क्षेत्रमा आएको यो विशाल परिवर्तनले होइन, अब त टेक्नोलोजीमा आएको विकास यत्रो पनि विकासले गर्दाखेरि अब मान्छेहरू टेक्निकल बन्नुपर्ने हुन्छ होइन, त्यसैले त्यो टेक्निकल बनेको छैनन्, यो लिडरसिपहरू टेक्निकल भएनन्। त्यस कारणले हामीले चाहे जस्तो विकास हुन सकेन। त हामीले चाहे जस्तो विकास हुन नसकेको हुनाले हामी युवाहरूले देश छोड्नु पर्यो होइन। चाहे जस्तो विकास भएन, चाहे जस्तो विकास नभएपछि इकोनोमी डेभलप भएन, इकोनोमी नभइसकेपछि मैले यहाँ बसेर होइन मेरो जीवन नै निर्वाह गर्न नसक्ने अवस्था हुँदाखेरि मैले जाने विदेशमा गएर श्रम बेच्न पर्ने भयो होइन। यस्तो खालको चाहिँ के अरे परिवेश मेरो देशमा सिर्जना भयो भन्ने यो आक्रोश होइन, त्यो आक्रोश त चाहिँ नि जेनजी आन्दोलनले दिएको छ। त्यसैले तपाईँहरूले हाम्रो जो आवश्यकता हो त्यो परिपूर्ति गर्न सक्नु भएन भन्ने सन्देश हो एउटा होइन। दोस्रो सन्देश भनेको तपाईँ पुरानो तरिकाबाट ट्रेडिसनल मेथोडोलोजी प्रयोग गरेर होइन, तौर तरिका उपाय प्रयोग गरेर हाम्रो देशको चाहिँ के अरे अहिलेको यो 21औँ शताब्दी 22औँ शताब्दी लाग्न लागेको नेपाललाई विकास गर्न सक्नुहुन्न। त्यसको कुरा तपाईँहरू अत्यन्तै के भनेदेखि परिवारवादमा होइन, आफन्त आफ्नो मान्छे, यो नेपोटिजम भन्छ नि त, नेपो किड्स पनि भने नि, त्यो पनि आएको थियो नि त।
नेपोटिजम, नेपो किड्स भन्ने आएको।
त्यसले यो ढङ्गको चाहिँ के अरे तपाईँहरूमा चाहिँ त्यसले घर गर्यो।
त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँ यो देशको जानकारी विकास गर्न सम्भव भएन, होइन? यो सन्देशहरू, तर यो सन्देशहरू सँगसँगै के चाहिँ भयो भने मुभमेन्ट हो, भिक्ट्री गरे भयो, ऊ जिते नि, होइन? जिते, तर जित्दैखेरिमा मात्रै सपोज हुने रहन्छ नि त, एउटा क्लियर कट भिजन आवश्यकता त पर्दो रहेछ, अनएक्सपेक्टेड भनौँ न, होइन? उनीहरूले नसोचेको विजय हासिल गरिसकेपछि के गर्ने भन्ने कुरामा उनीहरूलाई समस्या छ अहिले।
अन्यल छ।
जेनजीहरूलाई गाह्रो भएको छ अहिले, के गर्ने, कहाँ जाने, कसरी जाने, होइन? कसरी जाने, यो संविधान जलाइदिउँ भनेका छन्, अर्को अन्तरिम संविधान चाहिन्छ भनेको छ, होइन? कसरी चाहिने होइन, यो संविधान चाहिन्छ तर चाहिने प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेका छन्, होइन? यो संविधानले दिँदैन, यो संविधान अनुसार नहुने विषयलाई च्यात्छौँ, जलाउँछौँ, फेरि चाहिँ ठुलो आन्दोलन गर्छौँ, होइन? आक्रोश फेरि व्यक्त गर्छौँ, हामी त्यो सडकमा ल्याउँछौँ, हामी हाम्रै संविधान लेख्छौँ आदि आदि। त्यसैले गर्दाखेरि अहिले उहाँहरू पनि चाहिँ के भन्दाखेरि जेनजी मुभमेन्टमा लागेका मान्छेहरू पनि एक त त्यसको एउटा निश्चित लिडरसिप रहेनछ भन्ने स्पष्ट भयो, दोस्रो चाहिँ नि ती सबै लागेका मानिसहरू पनि अब के गरौँ भन्ने खालको एउटा क्राइसिसमा बसेको छ।
अब सुरक्षा घेराबाट बाहिर निस्केर भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि यसो साङ्केतिक भाषामा चाहिँ यो भू राजनीतिक चलखेल हो भन्ने किसिमको कुरो गर्नुभएको छ।
त्यसैले होइन, हाम्रो नेपालमा करिबन त्यस्तै खालको कुराकानीहरू हुन्छ। उहाँ प्रधानमन्त्री बन्नु हुँदाखेरि भू राजनीतिक चलखेल थियो, होइन? अर्को बन्दाखेरि पनि थियो, किन त्यो निरन्तर भइराखेको छ कि
विषयान्तर हो कि
विषयान्तर उहाँले गरेर पनि हुनेवाला छैन नि अब त, होइन? त्यसैले अब त के छ भने एउटा अब कुनै पनि पोलिटिकल पार्टीले आफ्नो सर्भाइभलको निमित्त, आफ्नो अस्तित्वको निमित्त त्यो आमूल परिवर्तन गरेर जानुपर्ने अवस्था छ, सोचमा, दृष्टिकोणमा, होइन? त्यो लिडरसिपको मात्रै प्रश्न छैन। तर यसको मतलब चाहिँ के भने बुढापाका भन्ने जति यस आन्दोलन गरेर आएका मान्छेहरू सबै सिद्ध्याइदिनुपर्छ, भ्याइदिनुपर्छ, नयाँले गर्छ भन्ने चाहिँ त्यो फेरि होइन, त्यो अर्को अति हुन्छ, त्यो ठिक होइन, त्यो दृष्टिकोणै ठिक होइन। यो त सङ्केत हो, यसरी दियो नि त सुझाव। जनताले सडकबाट अथवा जेनजीको नाममा दिएको सुझाव के हो भने तपाईँहरूको लिडरसिपलाई अब रूपान्तरण गर्दै जानु होला है। यदि तपाईँ रूपान्तरण गर्न सक्नु भएन भने तपाईँ डाइनोसर जस्तो हराएर जानुहुन्छ भने न हो, आक्रोशहरू आउँछ
आम जनमानसले पनि बुझ्दाखेरि अब चुच्चे नक्सा राखियो, भनौँ न सबै पार्टीबाट सर्वसहमत भएर संविधानबाट पारित गरियो, यो सबै हुँदाखेरि हाम्रा छिमेकी देशहरूलाई चाहिँ काहीँ कतै नपचेको पनि हुन सक्ला, यो संविधानै फ्यालिदिउँ भन्ने होला कि त्यो चुच्चे नक्सा पनि हटाउन पाइन्छ भन्ने होला कि भन्ने नै त यो।
होइन। त्यो चाहिँ नि उहाँले अब यो एउटा सन्दर्भ चाहिँ के भने चीनमा एसियो सम्मेलनमा चाहिँ केपी ओली जानुभयो, त्यहाँको राष्ट्रपति सी जिनपिङसित साइड लाइनमा बैठक भयो। बैठक हुँदाखेरि उहाँले लिपुलेखको कुरा उठाउनुभयो, होइन? अनि यहाँ नेपालका पत्र पत्रिकाले हाम्रो चाहिँ प्रधानमन्त्री साह्रै बहादुर प्रधानमन्त्री हुनुहुन्छ, अरूले भए सक्थ्यो र केपी भएको हुनाले मात्रै सक्नुभयो भनेर भने, होइन?
हजुर,
त त्यसैले त्यो विषयवस्तु र अथवा यो चुच्चे नक्साको विषयवस्तु होइन, यससँग सम्बन्धित छँदै छैन, होइन? फेरि हामीले कसरी बुझ्न, मैले भन्न खोजेको कुरो चाहिँ यहाँ के छ भने जेनजी आन्दोलन बाहिर शक्तिकै कारणले, बाहिर शक्तिकै डिजाइनमा मात्रै भएको होइन, यो यहीँको होइन आन्तरिक चाहिँ के अरे यो होम ग्रोन प्रब्लम्सहरू, के होम ग्रोन समस्याहरूको अभिव्यक्ति हो।
हाम्रो आन्तरिक समस्याका कारणले
त्यसको पछाडि धेरै लामो छ। आउनु त यहाँ युएस
क्याटलिस्ट हुन सक्ला नि त्यो चिजलाई
क्याटालिस्ट त्यो त्यसको चाहिँ ब्याकिङ होइन, त्यो थोर बहुत होला, तर त्यस्तो जस्तो चाहिँ नि अमेरिकी दूतावासले युएसएड अन्तर्गत चाहिँ नि युथ काउन्सिलै बनाएको छन्, धेरै मान्छे छ, होइन?
ब्याकिङ
अब यी मान्छेहरू सबै चाहिँ जेनजीका मान्छेहरू छन्, ती जेनजीका मान्छेहरू पनि करप्सनै कुरा गर्ने भने ती पनि करप्टेडै मान्छे त देखिन्छन्, किनभने ठुल्ठुलो गाडी छ, होइन, लग्जरियस कार छ, मोटर बाइक छ, सबै त चढेर हिँडेका छन् त त्यहाँ त। स्वाभाविक रूपमा भारतको स्टेक छ यसमा, छैन भन्ने कुरो भएन। त्यसैले यी सबै चिजहरूले पनि थोरो बहुत भूमिका खेलेन गरेन भन्ने होइन, किनकि त्यो एकुमुलेसन्सहरू त हुन्छ, तर त्यसको मतलब यो होइन कि त्यही नै मुख्य कारण थियो। केही न केही कन्सपिरेसी त छ, यो मुभमेन्ट यत्तिकै मात्रै छैन, शुद्ध छैन, होइन?
शुद्ध छैन।
यो चाहिँ नि
24 गते बिचमा सेक्युरिटी भ्याकुम थियो, त्यतिखेर त केही न केही प्ले हुने सक्ने अथवा केही न केही एक्सटर्नल फोर्सेसहरूको
त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरो छ, हामीले पत्ता लगाउनु पर्ने कुरा, हामीले जान्नुपर्ने कुरा होइन। सिंहदरबारमा त बटालियनै आर्मी थियो,
थियो, अथवा राष्ट्रपतिले सङ्कटकाल घोषणा गरेर तपाईँलाई त्यसपछि चाहिँ यी पोलिटिकल इनिसिएटिभहरू लिएर गर्न सक्दाखेरि अलिक कम ड्यामेज हुन सक्ने पनि सम्भावना थियो होला,
थिएन? बटाउन सक्थ्यो नि होइन। त्यो चाहिँ यस्तो भयो भने सङ्कटकालको घोषणा राष्ट्रपतिले गर्न सक्ने हाम्रो संविधानमा छैन। यति क्विक भयो नि यो मुभमेन्ट होइन, यो एक दिन दुई दिन भएन नि। राजतन्त्र फाल्न 10 वर्ष जनयुद्ध गरेर 19 दिने जनआन्दोलन गर्नु परेको थियो।
थियो।
त्यहाँदेखि यति क्विक भयो नि यो मुभमेन्ट त। त्यसले अहिले पनि सरकारले त्यति एउटा जाने के अरे बाटोबाट यो 2072को संविधानमा टेकेर राष्ट्रपति संस्था छ, त्यसले चाहिँ नि यो वातावरण बनाएको। त्यसले यति बेला सबै नेपालीहरूको महत्त्वपूर्ण जिम्मेवारी भनेको यो कन्स्टिट्युसन रोक संरक्षण गर्ने के
कसरी हुन्छ ट्र्याकमा ल्याउनु पऱ्यो फेरि।
ट्र्याकमा ल्याउनु पर्यो। यो संविधान ट्र्याकमा आएन भने नेपालमा चाहिँ एनआरकी हुन्छ होइन, नेपाल टुक्रा टुक्रा हुन नै सक्छ। अबको काम भनेको चुनावमा जाने हो कि निर्वाचनमा जाने, को जित्छसँग सम्बन्ध भएन। निर्वाचन भइसकेको प्रतिनिधि सभा जस्तो बन्छ त्यसले जस्तो निर्णय गर्छ त्यसभन्दा अगाडिबाट जाने कुरा।
यो प्रक्रिया अहिले जुन भइरहेको एक्टिभिटिजलाई हाम्रा छिमेकी राष्ट्रहरू चीन र भारतहरूले कसरी हेरिरहेका होलान् र कसरी रियाक्सन दिनेछन् अब फ्युचरमा?
अब पहिलो कुरा त हाम्रो चीनको कुराकानी गर्ने हो भने चीनले पनि अब यो अध्ययन अनुसन्धान बुझ्ने कामहरू त निरन्तर गरेकै छ होइन। उसको राजदूतावासको माध्यमबाट, उसको इन्टेलिजेन्सको माध्यमबाट यहाँको घटना परिघटना कसले के भन्यो, को कस्तो छ, समाज नागरिक समाजको स्थिति के छ, न्यायाधीशले के भन्छन्, वकिलले के भन्छन्, पत्रकारले के भन्छ होइन, राजनीतिक दलका नेताहरूको कस्तो किसिमको बुझाइ छ, अब उनीहरूले त्यो सबै क्षेत्रबाट हेर्दाखेरि यो चीनले पनि गर्ने कुरो भयो, भारतले पनि गर्ने कुरो भयो। त दुवै देशले चाहिँ नि अब अहिलेको सरकारलाई समर्थन गरेको छ। र मलाई लाग्छ भारतले यो संविधान निकाल्ने बेलामा भारत खुसी थिएन त्यति बेला, अहिले भारतले पनि यसलाई समर्थन गरेकै छ। त्यही कारण अहिले नै तत्कालै भारतबाट वा अरू कतैबाट चाहिँ अब हाम्रो छिमेकी राष्ट्र चीनले त्यति बेला आन्तरिक होइन आन्तरिक राजनीतिमा त्यत्रो बेला हात हालेको अनुभव छैन। अब नेपाली राजनेताहरू पनि भारतमा जाने, भारतीयहरू पनि नेपालमा आएर गर्ने चलखेल भनेको त हामीले फेरि सोझै सोझै खुल्ला खुल्ला होइन देखेकै कुरा हो। त्यसैले त्यो विषयवस्तुहरूको बारेमा चाहिँ भारतले चाहिँ अहिले त्यत्रो बिना जाने चलखेल गरेर अगाडि बढिहाल्छ जस्तो चाहिँ मलाई चाहिँ अनुभूति हुँदैन। र छिमेकी नजिकै हुनुको नामले अलिअलि होइन घुच्चा सहनु पर्नु त स्वाभाविक हो, तर हामीलाई अलिक बढी नै मात्रामा त्यस्तो खालको अनुभूति हुन्छ। त्यसलाई धेरै पोलिटिसियन्सहरू अथवा माथिल्लो तहका पोलिटिसियन्सहरू पनि हरेक विषयलाई चाहिँ भारत जोडेर हेर्ने गर्छन्। तर अब केही रिग्रेसिभ फोर्सेसहरू र होइन भारतकामा एउटै मात्रै शक्ति छैन नि, भारत पनि त हाम्रो जस्तै थरी थरीका छन्।
थरी थरीका शक्ति छन्।
ती थरी थरीका मध्ये केही शक्तिहरू चाहिँ होइन यो मुभमेन्टलाई अलि अर्कै रूप दिनको निम्ति पनि प्रयत्नशील छन्, जहाँ तपाईँ हामी सबै सतर्क हुनुपर्छ भन्ने लाग्छ। किनकि दसैँ तिहारपछि घोषणा पनि गरेका छन् दुर्गा प्रसाईजीहरूले, तर त्यो माध्यमबाट पनि चाहिँ एउटा खालको एनार्किजम डेभलपमेन्ट भएर जान सक्ने सम्भावना पनि रहँदैछ। हाम्रा चाहिँ निम्ति अगाडिपट्टि अत्यन्तै खतराहरू छन्, क्रिटिकल मोमेन्टमा छौँ हामी। हाम्रो राष्ट्रलाई पनि यति बेला अत्यन्तै ठुलो सङ्कट छ होइन। यो त जस्तो अघि नै हामीले सेनाको बारेमा कुराकानी गऱ्यौँ, सेनाले किन रोकेन होला, सक्थ्यो होला भन्ने नै हाम्रो अनुमान हो होइन। तर यो अझै पनि चाहिँ के अरे खोजीको विषय छ, किन त्यसरी चुप लाग्यो होला सेना भन्ने त खोजीकै विषय छ नि होइन।
हजुर,
त्यसलाई यी विषयवस्तुहरू चाहिँ नि हामीले सोच्नुपर्ने हुन्छ। त्यति मात्रै छैन, सेनाले यो आन्दोलनमा सहभागी नहुँदै पनि दुर्गा प्रसाईलाई बोलाएर वार्ता गरायो, त्यो किन गर्यो होला भन्ने पनि
स्टेक होल्डर दुर्गा प्रसाईलाई पनि मान्यो।
माने होइन। पटक पटक बालेनसित कुरा गरेर, बालेन त काठमाडौँको मेयर हो होइन, ओके ओके हेलो हेलो भने आउँदो, त्यहाँभन्दा त बढ्या नबन्यो भने भन्ने पनि छ नि त। र यी तमाम विषयवस्तुहरूलाई हामीले अत्यन्तै गहिरोसित मिहिन पाराले विश्लेषण गर्न जरुरत छ। यो राष्ट्रको स्वाधीनताको निमित्त, राष्ट्रलाई बचाउनको निमित्त यो विश्लेषण गर्नुपर्ने विषयवस्तु हो। मैले जम्मा जम्मी तपाईँसित भन्नु खोजेको कुरो चाहिँ के हो भने यो मुभमेन्टको एउटा ट्रिगरिङ पोइन्ट हाम्रै आन्तरिक कुशासनले हो। हामीले राम्रोसँग सञ्चालन गर्न नसकेको कारणबाट यो जन्मियो र यो जन्मिसकेपछि यसले जुन खालको चाहिँ के अरे उग्र रूप धारण गर्यो, त्यसको पछाडिपट्टि कुन कुन ताकतहरू थिए र छन् र हाम्रो नेपाली सेना पनि किन त्यति बेला काम गरेन भन्ने जो प्रश्न छ हाम्रो अगाडि, यसलाई चाहिँ अझै हामीले विश्लेषण गर्नुपर्छ।
एउटा बजारको र्युमर के छ भने अफवाह, अब यो अवस्था सिर्जना भएको छ, अमेरिकन सेना आउँछ भन्ने एउटा र्युमर छ नेपालमा। अब त्यो चाहिँ नेपालको जियो पोलिटिक्स अनुसार चाइना यता इन्डिया हुँदाखेरि त्यसको सम्भावना कति देख्नु भएको छ?
अमेरिका आएर नेपालको भूमिमा परेड खेल्न थाल्यो भने होइन, चीनले त्यत्तिकै चुप लाएर बस्छ भन्ने पनि म ठान्दिनँ। र एउटा छिमेकी हुनुको नाताले नेपालको होइन तपाईँको भू अखण्डता भन्छ नि, भौगोलिक सुरक्षाका निमित्त, स्वाभरेन्टीको निमित्त चीनले पनि भूमिका खेल्ला कि। त्यति बेला महान शक्तिहरूको बिचको चाहिँ के अरे खेल मैदान नेपाल बन्ने भने त त्यो गाजा होइन त विश्वयुद्ध हो नि होइन। त्यसकारण अमेरिका यहाँ आउन चाहन्छ दुईटा कारणले, एउटा त यो प्राकृतिक सम्पदा होइन को कारणले, त्यो भारतलाई पनि थाहा छ होइन, भारतले त्यसलाई कमसेकम नजिकबाट हेरेको छ। र अर्को चाहिँ नि के भने चीनको अत्यन्तै ठुलो तागत होइन, चीन चाहिँ के अरे विकास भएर गयो, यसलाई डिस्टर्ब गर्ने भन्ने पनि छ, स्वाभाविक हो त्यसको उसको नीति।
त्यो स्वाभाविक।
अब युनिपोलर राज्य भएर मैले सबै शासन गरिरहेको ठाउँमा अर्को चाहिँ के अरे राजा खडा हुन लाग्यो भने, अनि अर्को तागत अर्को शक्ति खडा हुन लाग्यो भने त्यसो त्यो खालको चाहिँ के अरे अवस्थामा यो बजार हल्ला तपाईँले र्युमर भन्नुभयो, त्यो चाहिँ नि
यो पछिल्लो मुभमेन्टले बङ्गलादेशमा यो कुरो आइरहेछ,
अलिकति चाहिँ त्यसको चाहिँ 100% धेरै प्रतिशत होइन, केही प्रतिशत सत्यता छ। आउन सक्छ ताकतहरू यहाँ परीक्षणका निम्ति पनि आउन सक्छन्। तर त्यति बेला मेरो चाहिँ अनुमान के हो भने चीन पनि आउँछ, त्यति बेला भारत पनि आउँछ, उसको पनि चासो विषय।
तर यो पछिल्लो घटनाक्रमले यो देखाएन नि, भारत र चीन मिल्दाखेरि कालापानीमा पनि एक्सेप्टेन्स हुँदो रहेछ। भोलि महाशक्ति राष्ट्रहरूको आफ्नो नेसनल इन्ट्रेस्ट मिल्यो भने केही न केही कुनै गतिविधि त अमेरिकाले पनि आएर गर्न सक्ला। चीन र अमेरिका मिल्यो भने
त्यो मिल्यो भने त सकिहाल्यो। अहिलेको विश्व के हो?
आफ्नो नेसनल इन्ट्रेस्ट मिल्यो भने
अहिलेको विश्वको चाहिँ सबैभन्दा ठुलो इन्ट्रेस्ट के हो भने व्यापार हो नि।
व्यापार।
लिपुलेकको बारेमा हामीले चाहिँ के अरे प्रोटेस्ट गरिराखेका छौँ, चीनलाई पनि प्रोटेस्ट गरेका छौँ, भारतलाई पनि प्रोटेस्ट गरेका छौँ, त्यो हाम्रो भूमि हो, तिमीहरूले मात्रै निर्णय गर्न पाउँदैनौ भनेका छौँ होइन। र त्यो भारतको भारतलेसँग तिमीहरू कुरा गर भन्ने चीनले गरेको छ होइन। चीनले भन्यो नि त्यो, तिमी भारतसित कुरा गर, यो मेसँग कन्सर्न कुरो होइन भनेर।
हजुर हजुर,
तर उसँग कन्सर्न कुरो हो नि, नेपालको भूमि हो भनेर उसले जानकारी दिएपछि होइन। त्यसले त्यो विषयवस्तु त आउँदैन त्यो। तर के हो त भन्दाखेरि नेपाल रिसाएर चीनलाई ठुलो घाटा हुँदैन भन्ने व्यापारमा कै छ र होइन। 2-3 करोड मान्छे, उसो एउटा गाउँ जस्तो भनौँ न चीनको होइन।
गाउँ जस्तो
अब भारतमा त्यत्रो जाने आफूभन्दा धेरै जनसङ्ख्या भएको ठाउँमा सामान बेच्न पाउनु छोडेर नेपालकै हितका निम्ति बोलिरहनुपर्छ भन्ने त होइन।
छैन।
तर त्यो विषयवस्तुलाई चाहिँ हामीले अत्यन्तै गम्भीरतापूर्वक विथ एभिडेन्स भन्छ नि, प्रमाणसहित सम्बन्धित राष्ट्रहरूलाई सचेत गराउने जिम्मा चाहिँ हाम्रो हो। यो समस्या समाधान कूटनीतिक माध्यमबाट गर्नुपर्छ। कूटनीतिक ढङ्गबाट अगाडि बढेर जान हामी जति सफल हुन्छौँ, जति हाम्रो कूटनीति दह्रो भन्छ, त्यति हामीले चाहिँ यो हाम्रो डिमान्डहरू भन्दा न, डिमान्ड के भन्ने, हाम्रो राइट्सहरू प्रिजर्भ गर्न सक्छ, हाम्रो अधिकारहरू संरक्षण गर्न सक्छ।
हामीले सोचे जस्तै जसरी सरसर्ती चुनाव पनि भयो र नयाँ पार्टीहरू आयो भने, मेन पोलिटिकल पार्टी बनेर नयाँ पार्टीहरू आयो भने यो 2014 अगाडि युक्रेनमा जेलेन्स्कीको उदय भए जस्तो नन पोलिटिकल अथवा पोलिटिक्सको ब्याकग्राउन्ड नभएको मान्छेहरूले रुल गर्ने अवस्था आउँदै गर्दाखेरि त्यो सम्भावना कतिको देख्नुभएको छ?
अब जनताले जेलेन्स्की नै चुनेछ भनेदेखि त बिहोर्नुभन्दा बाहेक के हुन्छ र हाम्रो अरू होइन। जेलेन्स्की नै जस्तै मान्छेलाई चुनेछ अरे भने त केही लागेन। तर मलाई त्यस्तो लाग्दैन। नेपालको अहिले चाहिँ नि यो हामीले जेनजी मुभमेन्ट पनि देख्यौँ, अब जति हामीले सोच्यौँ त्यति परिपक्वता नभए तापनि होइन, पोलिटिक्स त हाम्रो अत्यन्तै तल्लो तह ग्रासरुटसम्म पुगेको छ नि त, छैन?
पुगेको छ, हो,
त्यो तल्लो तहसम्म ग्रासरुट लेभलसम्म चाहिँ पुगेको उसले राष्ट्रको निम्ति केही पनि सोध्दैन भन्ने होइन नि। म राष्ट्र बिग्रियोस्, ध्वस्त होस् देश होइन, यहाँको सिस्टम, यहाँको चाहिँ नि पोलिटिकल लिडरसिप, पोलिटिकल पार्टिजहरूले हाम्रो निम्ति गराउन सकेन भन्ने पो आक्रोश हो त, देशकै विरुद्धको आक्रोश त छैन होइन। मलाई लाग्छ साउथ एसिया सबैभन्दा बढी चाहिने पोलिटिकली कन्सियस कन्ट्री होला हाम्रो,
पोलिटिकली कन्सियस छ,
होइन। त्यसलाई राजनीतिक ढङ्गले त्यो तल्लो तहसम्म यस्तो सचेत भएको जनता भएको ठाउँमा त्यस्तो खालको चाहिँ के अरे एउटा पोलिटिक्स कम भएको अथवा तपाईँले भन्न खोज्नुभएको यो चाहिँ सो हिरो होइन, हास्य कलाकार जेलेन्स्की जस्तै मान्छे आउँछन् भन्ने मलाई लाग्दैन। सिनेमाका हिरोहरू त धेरै ठाउँमा राष्ट्रपति अमेरिकामै भयो होइन, अनि त्यसैले आउँछन्, आउनेहरूको केही पनि हुँदैन भन्ने पनि हुँदैन, उनको विचार पनि हुन्छ।
हो।
त्यस कारणले त्यस्तो खालको परिस्थिति सिर्जना नेपालमा हुन्छ भन्ने मेरो निष्कर्ष छैन। र मैले तपाईँलाई भनिहालेँ, अब त्यस्तो आयो भने त्यो बेलामा हामीले त्यही अनुसारको चाहिँ के अरे एउटा अधिकारका निमित्त अगाडि बढेर जानुपर्ने पनि हुनसक्छ अथवा त्यसलाई बिहोर्नु पर्ने हुनसक्छ।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। Thank you.
धन्यवाद।